Godrej Fab Liquid presents title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
High Serum by Zeronator. The skincare revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
Exclusively marketed by Ace Media and Marketing.
A hello hello, मलाई चिन्यो हो? म हरिबहादुर, तपाईँहरूकै हरिबहादुर। यही दसैँको फुलपातीको दिनदेखि नेपाली चलचित्र हरिबहादुरको जुत्ता चल्दैछ नि। बालकदेखि बुढा, बुढादेखि बुढी, हरिबहादुरको जुत्ता परिवारले नै टेक्दिनुहोस् हलभित्र खुट्टा। हाँस्न पनि पाइने, रुन पनि पाइने, त्यसो अरू कसो होला। I love you, आउनुहोस् है, नमस्कार।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
नानी, के भयो? किन आएर बस्नु भएको?
मेरो जिन्दगी बर्बाद भयो भाउजू। म अब मर्नु न बाँच्नुको भए।
के बर्बाद भयो? केही पनि बर्बाद भएको छैन, सब ठिक हुन्छ।
कसरी ठिक हुन्छ? पर्वतलाई होस नआएको एक हप्ता भयो। उहाँलाई कहिले ठिक हुन्छ केही पनि भन्न सकिने अवस्था छैन। मेरो पेट दिनदिनै बढ्दैछ, जिउ भारी भइरहेको छ।
खानेकुरा देख्ने बित्तिकै वाक्क आउन थाल्छ। मेरो शरीर र मन मेरै बसमा छैन। पागल हुन लागिसके म। मनमा कुरा खेलेर रातभरि निन्द्रा लाग्दैन। छटपटिँदा छटपटिँदै रात कट्छ। बाआमाले मेरो पेटमा पर्वतको बच्चा छ भन्ने कुरा थाहा पाउनु भयो भने के हुन्छ? भाउजू, म अब कसरी बाँच्ने?
हिम्मत राख्नु नानी, सब ठिक हुन्छ। यो संसारमा स्थायी भन्ने कुरा केही पनि छैन। न त सुख नै स्थायी छ, न त दुःख नै। त्यसैले त भन्छन् नि, सुखमा नमातिनु, दुःखमा नआत्तिनु भनेर। मलाई थाहा छ तपाईँलाई आज निकै गाह्रो भएको छ, तर मलाई विश्वास छ तपाईँको यो दुःख छिट्टै हराएर जानेछ। छिट्टै तपाईँले आजको यो नराम्रो दिनलाई बिर्सिनुहुनेछ।
तर कसरी भाउजू, कसरी मैले यो दुःखबाट मुक्ति पाउने? कसरी?
सबैभन्दा बलियो औषधि भनेको धैर्य गर्नु हो। त्यसैले तपाईँले अहिले धैर्य गर्नु बाहेक कुनै पनि विकल्प छैन। हामी भगवानसँग प्रार्थना गरौँ पर्वत बाबुलाई छिट्टै निको होस् अनि मेरो नानीको ओठमा खुसीको मुस्कान छाओस्।
कहाँ गएर आएको तिमीहरू?
एकछिन बाहिर हावा खाएर आएको।
हेर सृष्टि, यसरी नुन खाएको कुखुरा जस्तो झोक्र्याएर कतिन्जेलसम्म बस्छेस् हँ? तैँले पिर गरेर पर्वतलाई निको हुने हो र? हेर छोरी, अब हाम्रो हातमा केही छैन, जे हुन्छ हुन्छ। धेरै पिर मानेर आफ्नो शरीरलाई किन दुःख दिन्छेस् भन त? एकचोटि ऐनामा गएर तेरो अनुहार हेर त, कस्तो भइसकेको छ। यसरी कहिलेसम्म बस्छेस्?
जहिलेसम्म पर्वत ठिक हुनुहुन्न तहिलेसम्म।
हामीले त यसलाई जति सम्झाए पनि लाग्दैन।
अहिले केही नभन्नु आमा, उहाँलाई बिस्तारै आफूले आफूलाई सम्हाल्नुहुनेछ।
अब हामीभन्दा तँसँग नजिक छ त्यो, तैँले त्यसलाई बुझेकी छस्, चिनेकी छस्, त्यसलाई राम्रोसँग सम्हाल है सीता।
सृष्टि, तिम्रो पेटमा भएको बच्चाले हामीलाई जोड्दैछ, हाम्रो छुट्टै संसार बनाउँदैछ। त्यो बच्चाले हाम्रो भाग्य लिएर आएको छ। याद राख, जब हामी बुढाबुढी हुनेछौँ त्यति बेलाको हाम्रो सहारा यही बच्चा हुनेछ। हाम्रो बच्चाले हाम्रो मायाको इतिहास गर्नेछ, तिम्रो र मेरो मायालाई अमर बनाउनेछ। हामी हाम्रो यो बच्चालाई एकदमै मायाले हुर्काउनेछौँ। तिम्रो र मेरो माया मिसाएर धेरै माया दिनेछौँ। यो संसारकै भाग्यमानी हुनेछ हाम्रो बच्चा।
ठिक्क गति छाडा, बिहे अघि नै भुँडी बोकेर मरी छैन।
यस्तो केटीले गर्दा हाम्रो गाउँको चेलीबेटी नि बिग्रला भन्ने डर भइसक्यो।
यस्तै हुन्छ बाबाले छाडा छाडा केटी।
चुमचुम भएर दिउँसै पयो खोजेर हिँड्छ यो केटी।
त्यस्तै चुमचुम भएको भए एउटा लाटो गाँडो खोजेर गएको भए हुन्थ्यो नि, किन बाबाआमाको इज्जत फालेर बसेको?
यस्तो गति छाडा केटीलाई यो गाउँमै राख्नु हुँदैन, लगार्नुपर्छ यो गाउँबाट।
लखार्नुपर्छ, लखार्नुपर्छ, लखार्नुपर्छ।
के भयो नानी, किन आत्तिनु भएको?
यदि मेरो पेटमा बच्चा छ भन्ने कुरा गाउँलेले थाहा भयो भने मलाई थुक्छन्, गाउँबाट निकाल्छन् मलाई।
कसले निकाल्छ? कसको हिम्मत छ तपाईँलाई गाउँबाट निकाल्ने? तपाईँले कुनै अपराध गर्नुभएको होइन नानी, जसको फैसला गाउँलेले गरून्। हो, तपाईँहरूबाट भुल भएको हो, तर तपाईँले कुनै त्यस्तो डरलाग्दो अपराध गर्नुभएको होइन कि कसैले आएर सजाय दियो। तपाईँ किन आत्तिराख्नु भएको छ के? हेर्नु, पर्वत बाबु अब छिट्टै निको हुनुहुनेछ अनि तपाईँलाई पञ्चे बाजा बजाएर लिन आउनुहुनेछ। तपाईँहरूको धुमधामसँग बिहे हुनेछ अनि तपाईँहरूको यो मायाको निशानीले तपाईँहरूको जीवनमा धेरैभन्दा धेरै खुसी लिएर आउनेछ। तपाईँहरूको जीवन सुखमय हुनेछ।
केही गरी उहाँलाई निको भएन भने हाम्रो यो मायाको निशानीलाई पापको निशानी भन्नेछन् सबैले।
तपाईँले कसैसँग अनैतिक सम्बन्ध राख्नु भएको हो? कसैले तपाईँलाई जोर जबरजस्ती गरेको हो? तपाईँ खराब होइन नानी, तपाईँको समय खराब चलिरहेको हो। तर त्यसो भन्दैमा समय सधैँ खराब हुँदैन। एक दिन अवश्य सबै ठिक हुनेछ। बस तपाईँ आफूलाई सम्हाल्नु, धैर्य गर्नु। तपाईँको जीवनमा पनि राम्रो समय अवश्य आउनेछ।
मासाला मऱ्यो होला भनेको त कोमामा मात्रै गएछ।
धन्न कोमामा भए पनि गयो भन्न, यदि ठिक भएको भएदेखि त्यसले सबै हाम्रो पोल खोल्दैन त। फेरि त्यही जेलको चिसो छिडीमा गएर उड्स मार्दै सुत्नु पर्छ हामी।
तैँले छेकेर मात्रै हो, नत्र भए म त्यसको गिदी छरपष्ट बनाइदिन्थेँ।
के कुरा गरे यार काले भाइ, त्यो मान्छे घाँस खान जाने बाटो हो, फ्याट्ट कसैले देखेको भए धन्न तँलाई मैले जोगाइदिएँ भन्न। हेर, कोमामा जानु भनेको मरे जत्तिकै हो क्या, जिउँदो लास जस्तै भएर बसेको छ अहिले त्यो। त्यसको ढुकढुकी बाहेक अरू केही चलेको छैन। फ्याट्ट मरे भए लगेर जलाइदिन्थे, त्यसका बाबामा 2-4 दिन दुखी हुन्थे, त्यसपछि बिर्सिन्थे। अब अहिले हेर त, त्यसले आफैले त दुःख पायो पायो, त्यसका बाउ आमा आफन्त सबैले दुःख पाइरहेछन्। यो पो हो त बदला लिने कायदाको तरिका।
अब मेरो आमालाई दुःख दिने त्यो जगते बाललाई सिध्याइदिनुपर्छ।
भयो अब धेरै तातो रिस नगर। यसै पनि पर्वतको केसमा उहाँ पुलिसले छानबिन गरे गरेै छ अरे, त्यहाँमाथि चाहिँ अर्को घटना घट्यो भनेदेखि सिधै हामीमाथि शङ्का हुन्छ। अब पर्वतको केसमा पो जेलमा गएर आएको, गाउँ छिर्न अलि आँटै आएन भनेर 2-4 दिन बाहिर बसेको भन्न मिल्छ। अब के भन्ने? त्यही भएर तँ पनि अब चुप्प लाएर अन्तै घर बस, म पनि घर जान्छु। बुढीको लास्टै न्यास्रो लागिसक्यो क्या, जेलबाट छुटेदेखि एकचोटि कुरा गर्न पाएको छैन। त्यो मसँग कस्तो रिसाइराखियो होला।
मासाला, तर त्यो जगतेलाई छोड्दिनँ, ठोकेरै छाड्छु।
ल ल ठोकौँला, तर अहिले होइन, अलि पछि। ल यहाँको पैसा तिर है, मसँग अहिले छैन। ल गएको ल म है। ल ढोकामा ताल्चा साल्चा लाएर कहाँ गई मेरो बुढी? बुढी, ए बुढी, मलाई कहाँ गइस् त? म आइपुगेँ। बुढी कहाँ गयो होला र? त्यो नआइन्जेल यहीँ पिँढीमा बस्नु पर्ला।
ल।
होइन, मेरो घरको साँचो तपाईँको हातमा कसरी आयो? कहाँ गई मेरो बुढी?
तँ जेल गएको एक दुई दिनपछि तेरो बुढीले त्यो साँचो र यो चिठी बाहिर आएपछि दिनु भनेर गई।
के भन्छन् यिनी? मलाई तिमी जस्तो आवारा गुन्डागर्दी गर्दै हिँड्ने मान्छेसँग अब एकछिन पनि बस्नु छैन। तिमीले गर्दा यो गाउँमा मलाई मुख देखाएर हिँड्न गाह्रो भयो। अपराधीको स्वास्नी भएर म अब तिमीसँग बस्न सक्दिनँ। त्यसैले तिम्रो घरको साँचो तिमीलाई जिम्मा लाएर तिमी र तिम्रो घरलाई सधैँका लागि छोडेर जाँदैछु। मलाई अब स्वास्नी भनेर खोज्ने कोसिस नगर्नु। अबबाट तिम्रो र मेरो लोग्ने स्वास्नीको सम्बन्ध सकियो।
ठिक गरी तेरो स्वास्नीले।
मैले झै झै बाजा बजाएर यो घरमा बितेकी स्वास्नी हो त्यो मेरो। त्यसलाई म यतिकै छोड्छु? त्यो पानी मुनि गए पनि म त्यसलाई छोड्दिनँ। यो सब त्यो साला सम्मानले गर्दा भएको। त्यसले मेरो नाम नलिएको भएदेखि म जेल जाँदैन थिएँ। त्यसलाई म त्यसै छोड्दिनँ, मारिदिन्छु म त्यो राणे कमानलाई। समाने, ओ समाने, साला मलाई जेल पठाएर त चाहिँ कहाँ लुकेर बसिरहेको छस्? छिटो बाहिर निस्कि। ओ समाने,
के भयो, किन घोक्रो फुट्ने गरी गरिरहेको?
साला मलाई धोका दिएर त चाहिँ आरामले बसिरहेको छस् होइन?
मैले कसैलाई धोका दिएको छैन दाजु, तिमीले गरेको कर्मको फल भोगेका हौ।
तँ पनि त मसँग हिँड्थिस् नि, तँ चाहिँ दुधले नुहाएर चोखो भएर बसेको थिइस्।
मैले मेरो गल्तीको प्रायश्चित गरिसकेँ, त्यही भएर तिम्रो साथ छोडेको हुँ।
म जेल जानाले गर्दाखेरि मेरो बुढीले मलाई छोडेर गई। अबदेखि सबै नाता सम्बन्ध सकियो, मलाई खोज्ने होइन भनेर चिठी लेखेर छोडेर गएकी रहेछ। साला यो सब तैँले गर्दा भएको, तँलाई म यतिकै छोड्दिनँ।
तिम्रो स्वास्नी पहिले जान्छे, दोष चाहिँ मलाई दिन्छौ? दिन रात भुसिया कुकुर जस्तो आवारा भएर हिँडेपछि अनि कसको बुढी चाहिँ ठिक छ? अरूलाई दोष लाउनुभन्दा अगाडि आफूले आफूलाई राम्रोसँग निहालेर हेर, म कस्तो छु, मेरो बानी व्यवहार कस्तो छ भनेर सोच्नु पर्दैन? तिम्रो बुढीले तिमीलाई तिम्रो कारणले छोडेकी हुन्, मेरो कारणले होइन। यो सबै कुराको दोषी तिमी हौ, तिमी।
छुटेछ त यो, कति चाँडो छोड्दैछन् यसलाई।
यिनी जेल परेर यिनकी बुढी पहिले गइछिन्, त्यही भएर मसँग झगडा गर्न आएका।
भर्खर जेलबाट छुट्याछस्, फेरि झगडा गरेर जेल जान चाहन्छस्? तेरो बुद्धि फर्किया छैन?
बुढी त फेरि फर्केर आउन सक्छ, तर तेरो यो उमेर फर्केर आउँदैन। अब पनि यस्तो हरकत गर्न छोड्दे, असल मान्छे बन, नत्र पछुताउनु बाहेक तेरो कुनै पनि विकल्प रहँदैन।
साला यसपालि त मलाई ठुलै दशा लगाएर छ नि, स्वास्नी पनि पहिला गई। अब कहाँ गएर खोज्ने होला त्यसलाई मैले?
घर छाडेर गएको श्रीमती कहाँ जान्छ? माइत गएकी होला। बरु अबदेखि यस्तो काम गर्दिनँ भनेर फकार लिएर।
माइत गएको रहेछ भने त जसरी पनि फकाएर ल्याउँछु त्यसलाई म।
अब पनि सुध्रिनुहोस् भने तेरो श्रीमतीले मात्र होइन, आफन्त छिमेकी परिवारले पनि तेरो साथ छोड्नेछ, याद राख।
आइपुग्नु भएछ त। कस्तो छ त पर्वतलाई अहिले?
पर्वतको ठुलो बुवाको छोराहरू उता दिल्लीमै छन् रे, त्यही भएर दिल्लीमै लगेर उपचार गर्ने कुरा भयो।
दिल्लीमा?
सबैले उतै लगेर उपचार गरौँ भने अहिले एम्बुलेन्समा राखेर काठमाडौँ लगिसके, सायद भरे उठ्छन् होला दिल्लीको लागि।
अब फेरि किन रोइराखेकी त? त्यहाँ लगेपछि राम्रो उपचार हुन्छ होला, अनि छिट्टै निको हुन्छ नि।
ओ नानी, अब पर्वत बाबुलाई छिट्टै ठिक हुन्छ, नरुनु।
अब सबै भगवान्को हातमा छ, कहिले ठिक हुन्छ केही थाहा छैन। अब यहाँको डाक्टरले त केही भन्न सकेन, त्यहाँको डाक्टरले के भन्ने हो?
त अत्याउने कुरा नगर त। अहिले धेरै राम्रो उपचार विधि आइसक्यो, पहिला जस्तो होइन, विज्ञानले धेरै फड्को मारिसक्यो।
जति नै फड्को मारे पनि मान्छेलाई मर्नबाट बच्न सकेको छैन क्यारे। अब पर्वतीको केसमा पनि केही भन्न सक्ने अवस्था छैन।
यसको कर्म पनि साह्रै खोटो रहेछ, जसलाई माया गरे त्यसलाई नै अनेक अनेक हुन्छ।
यो सब एउटा भवितव्य मात्र हो आमा।
मलाई विश्वास छ अब छिट्टै सब ठिक हुनेछ। नानीको जिन्दगीमा खुसियाली फर्केर आउनेछ। पर्वत बाबु पनि अब छिट्टै निको भएर फर्केर आउनुहुनेछ।
के हो बाजे, तपाईँहरू त बिहे गर्छौँ भन्दै हुनुहुन्छ अरे,
होइन, यो उमेरमा आएर यस्तो नचाहिँदो मती कहाँबाट आयो तपाईँहरूलाई?
विदेशी हावाले छोएको होला नि।
तपाईँहरूले यो उमेरमा आएर बिहे गर्छौँ भनेर भनेको सुन्दा पनि सरम र घिन लागेर आयो। तपाईँहरूले त अरूलाई सम्झाउने बेलामा उल्टै आफैले यस्तो नचाहिँदो हरकत गर्ने हो।
के नचाहिने हरकत गर्नुभयो उहाँहरूले?
तै लिबिर लिबिर आउँछस् त तँलाई नै थाहा होला नि।
त्यही भएर त सोध्दैछु, म यहाँ लिबिर लिबिर आइरहेको छु, तर अहिलेसम्म उहाँहरूले नचाहिने हरकत गरेको देखाएको छैन। मैले नदेखेको कुरा तपाईँहरूले के देख्नुभयो हो?
धेरै सोझो बन्न नखोज त। सुभद्रा र बाजेले बिहे गर्न खोजेको होइन?
त के भयो यसमा अरूले टाउको दुखाउनु पर्ने कुरा के छ?
हामी सबैको टाउको दुख्छ। यो हाम्रो गाउँमा बसेर समाजकै बेइज्जत हुने गरी बुढेसकालमा बिहे गर्न पाइँदैन। तपाईँहरूलाई लाज शरम छैन भन्दैमा गाउँमा बसेर अश्लील हरकत गर्न पाइँदैन।
कसले गर्न खोज्यो अश्लील हरकत? मुख छ भन्दैमा जे पाए त्यही नबोल्नु है काकी भनिदिएको छु। तपाईँकै छोरी होइन इन्डियाको त्यो बुढो सुन्तला व्यापारीसँग भागेर गएकी? आफ्नै छोरी त्यो बुढो इन्डियनसँग भाग्दा चाहिँ इज्जत गर्न तपाईँको केही पनि भएन तपाईँलाई? अहिले त घरमा बोलाएर छोरी ज्वाइँलाई टिकाटाला पनि गरिदिइसक्नु भयो अरे त।
मेरो घरको कुरा नगरे तँलाई मैले भन्दैछु।
त्यसो भए मेरो घरमा चाहिँ न्यायाधीश भनेर किन रोकटोक गर्न आइराख्नु भएको छ?
यो तेरो घरको मात्र कुरा होइन, हाम्रो गाउँको कुरा हो, हाम्रो समाजको कुरा हो। यहाँ बसेर हुँदै नहुने काम गर्न पाइँदैन, नत्र गाउँलेले पहिल्यै कालो मुसो दलेर निकाल्न खोजिसकेका थिए, फेरि त्यसै गर्लान्।
कसले छुँदो रहेछ उहाँहरूलाई? लु म पनि हेरौँ। पहिला उहाँहरूलाई कालो मोसो दलेर निकाल्न खोजेको कुरा मात्रै याद रहेछ तपाईँहरूलाई, तर मैले सबलाई भाट्टै भाटाले हानेर खेदाको कुरा चाहिँ बिर्सिनु भयो। आजसम्म उहाँहरूलाई आफ्नै छोराहरूले नहेर्दा केही फरक परेन तपाईँहरूलाई। यो बुढेसकालमा गाह्रो साह्रो जे जस्तो आइपरे पनि सबै कुरा एक्लै सहेर बाँच्नु पर्दा केही मतलब भएन तपाईँहरूलाई। दुःख गरिबी र अभावसँग जुधेर बाँच्नु पर्दा केही वास्ता भएन तपाईँहरूलाई। तर आज अबको बाँकी उमेर खुसी साथ बाँचौँ, एकअर्काको भर भएर बाँचौँ, एकअर्काको सहारा भएर बाँचौँ भनेर बिहे गर्न खोज्दा आपत्ति जनाउने तपाईँहरू को हो? यदि कसैको दुःखमा साथ दिन सक्नुहुन्न भने सुखमा रोकटोक गर्ने अधिकार पनि छैन तपाईँहरूलाई।
यो उमेरमा आएर बिहे गर्ने हिम्मत देखाएर प्रशंसनीय र उदाहरणीय काम गर्न खोज्दै हुनुहुन्छ। उहाँहरूलाई त हामीले झन् हौसला दिनुपर्ने हो। माया, प्रेम र विवाहलाई उमेरले छेक्दैन भन्ने कुराको राम्रो उदाहरण बन्न खोज्दै हुनुहुन्छ। हामीले त उहाँहरूलाई झन् साथ दिनुपर्छ।
कसैले साथ देऊन् नदेऊन् केही फरक पर्दैन अनि, तर यसरी अर्काको घरमा आएर गुन्डागर्दी तरिकाले जबरजस्ती धम्क्याउने काम गर्न पाइँदैन, नत्र पुलिस चौकी गएर उजुरी हालिदिन्छु। यो दसैँभन्दा अगाडि नै काकी र बाजेको बिहे जसरी भए पनि हुन्छ। यदि साथ दिन चाहनुहुन्छ र इच्छा छ भने भोज खान आउनु होला।
फर्सीको मुन्टा टिप्ने भनेर गएको सबै कैँडा लागिसकेछन्। निस्किरहेछ है बुढो। भान्जी कहाँ पुगेर आउनुभयो?
सुभद्रा आन्टीको घरमा पुगेर आएको। तपाईँहरूलाई थाहा छ, आन्टीले बाजेसँग बिहे गर्न मानिसक्नु भयो नि। गाउँका मान्छेहरू यो उमेरमा आएर बिहे गर्न पाइँदैन भन्न आएका थिए, तर रमेशले सबैलाई थर्काएर पठाइदियो।
अनि यो उमेरमा आएर तिनीहरूलाई किन बिहे गर्नुपर्ने रे? छि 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 छि, कुरै सुन्दा लाजै मर्दो छ्या।
बिहे गर्न के को लाज हुने हो र? तपाईँले पनि त घनश्याम बासँग बिहे गरेरै आउनु भएको हो। तपाईँलाई चाहिँ घनश्याम बासँग बिहे गर्न लाज लागेन?
नकर है त, खुब बढी बोल्ने भएको, खुबै जान्ने सुन्ने भएको छस् नि आजकल। मैले त सानैमा बिहे गरे हो, त्यो सुभद्राले जस्तो मर्ला बेला बिहा गरे हो मैले।
अनि घनश्याम बा जिउँदै हुनुहुन्छ त किन गर्नु पर्यो तपाईँलाई मर्ने बेलामा बिहे?
नकर है त, बढी बोल्छस्।
भयो छोडिदेऊ, भुला चलायो गन्ध।
त्यसो नभन्नु त मामा, रमेशले भनेको कुरा सही हो। तपाईँहरू पो एकअर्काको सहारा हुनुहुन्छ त। त्यसैले एक्लो जीवन कस्तो हुन्छ महसुस गर्नु भएको छैन। तर जसले एक्लो जीवन बाँचेको हुन्छ उसलाई थाहा हुन्छ बुढेसकालमा एक्लो जीवन बाँच्न कति गाह्रो हुन्छ भनेर। यत्तिकै हतारमा बिहे गर्ने डिसिजन लिनु भएको होइन नि उहाँहरूले। उहाँहरूले त यो कुरा सोचेर विचार गरेर मात्र बिहे गर्ने डिसिजनमा पुग्नु भएको। अझ उहाँहरूलाई बिहे गर्न त सीताले नै जिद्दी गरेकी हुन्। यत्रो वर्ष उहाँहरूले एक्लै सुख दुःख गरेर काट्नुभयो। अबको बाँकी जीवन एकअर्काको साथमा खुसी भएर बाँच्न किन नपाउने भन्नु त मामा?
खै के भनौँ म, देश दुनियाँ घुमेको र बुझेको तिमीले छौ। त्यही भएर हक र स्वतन्त्रताको कुरा गर्छु। हामी भनेको यही गाउँको चार कुनामा थुनिएर बसेको मान्छे, त्यति विधि कुरा जान्दैनौँ। हाम्रो मान्यता भनेको यो गाउँको रीतिथिति परम्परा चालचलनमा दखलअन्दाजी नपरोस् भन्ने मात्र हो।
आन्टी र बाजेले बिहे गर्दा न यो गाउँलाई दखल पुग्छ न त गाउँलेलाई नै। हेरिराख्नु, अझ यो गाउँको नाम बढ्छ। यो उमेरमा बिहे गरेर समाजकै उदाहरणीय काम गर्यो भनेर सबैले यो गाउँको नाम इज्जतले लिन्छन्। के यस्तो उदाहरणीय र पवित्र कामको साक्षी तपाईँहरू बन्न चाहनुहुन्न?
हेर्नु घनश्याम बा, काकी र बाजेको बिहा गराउने सपना सीताको हो। जब आफ्नै छोरी आमाको बिहा गराउन लागि परिरहेकी छ भनेदेखि अरूलाई किन टाउको दुखाउनु पर्यो? मलाई अरू कुरा केही पनि थाहा छैन। सीताको सपना भनेको यो रमेशको सपना हो। त्यसैले काकी र बाजेको बिहे त जसरी भए पनि गराएरै छाड्छु।
Godrej Fab Liquid presents Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
High Serum by Zeronador. The skincare revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
Exclusively marketed by Ace Media and Marketing.
A hello hello, मलाई चिन्यो हो? म हरिबहादुर, तपाईँहरूकै हरिबहादुर। यही दसैँको फुलपातीको दिनदेखि नेपाली चलचित्र हरिबहादुरको जुत्ता चल्दैछ नि। बालकदेखि बुढा, बुढादेखि बुढी, हरिबहादुरको जुत्ता परिवारले नै टेक्दिनुहोस् हलभित्र खुट्टा। हाँस्न पनि पाइने, रुन पनि पाइने, त्यसोहरू कसो होला। I love you, आउनुहोस् है, नमस्कार।
के तपाईँ रमेशलाई जिन्दगीभरि साथ दिन सक्नुहुन्छ? यदि तपाईँले उसलाई साथ दिनुभयो भने त्यसको जिन्दगी बन्छ। तपाईँ जस्तो माया गर्ने र बुझ्ने मान्छे पाउँछ।
रमेशसँग बिहे गर्नु न है।
ल खान्दे, अलिकति पानी खान्दे त, कमजोरी भएर हो यो व्रत बस्ने बानी छैन भने रहरले बसेको। उता लगेर त्यो पिँढीमा लगेर त उठ्नु त बिस्तारै बिस्तारै, ल उठ्नु त बिस्तारै बिस्तारै लिएर हिँड्नु त। राख यहाँ राख, बस त्यहाँ बस।
कस्तो छ अहिले तपाईँलाई?
ठिक छु। पहिलोचोटि व्रत बसेको गाह्रो भयो नानी।
एकछिन आराम गर्नु।
तीजको दिन रमेशको हातबाट पानी खाएर व्रत तोड्यौ, कतै रमेशसँग लगन पो जुर्ने हो कि?
मलाई सम्झिरहनु भएको हो? के हेर्नु भएको? आउनु सफा गर्न।
साँच्ची?
अँ।
पखाइ त।
साँच्ची आउनु भएको?
आफै बोलाउँछौ अनि साँच्ची पो आएको भन्छौ त भाइ।
मैले त यत्तिकै जिस्काइदिएको पो त।
ए मसँग जिस्केको? पख तिमीलाई त। मसँग जिस्केको होइन?
सरी सरी सरी, गल्ती भयो, सरी।
अँ, म त छोड्दै छोड्दिनँ तिमीलाई आज।
तपाईँलाई पनि लगाइदिन्छु म, पक्नु।
भान्जी, के हो? हाम्रो भान्जीलाई त रमेशले काम गरेको खुब मन परे जस्तो छ नि।
त्यस्तो होइन माइजू।
खाजा पाक्यो, जाउँ।
हुन्छ जाउँ।
सीता, एक गिलास पानी लिएर आइज त, साह्रै तिर्खा लाग्यो। बाहरू कहाँ गए सृष्टि?
बजारतिर जानुभयो होला।
अरे यो बुढा पनि एकछिन घर बस्दैनन् भने। उहाँ तल घरको सावित्रा बिहानै झुन्डेर मरिछ।
को सावित्रा?
तेरै स्कुलमा पढ्थी नि त्यो निर्मली।
निर्मला खड्का?
अँ, त्यसले गाउँको कुन केटाको हो भुँडी बोकी छ अरे। कसको हो भनेर सोद्धाखेरि मरे भन्दिन अरे। 6-7 महिनाको भुँडी देखिसकेका थियो अरे। गाउँलेहरूले थाहा पाएर छिरछिर र दुदुर गर्न थालिसकेका थिए अरे। त्यसैको पिरले आमा चाहिँ बिहानै झुन्डेर मरिछ। हेर, छोरीको पिरले ज्यानै लियो। त्यस्तो छोरछोरी जन्मिनुभन्दा त बरु गर्भमै तुइएको बेस। बाउआमाको अलिकति पनि इज्जतको ख्याल नहुने छोरछोरी जन्मिनुभन्दा त बरु नजन्मेकै जाति। बिहे अगाडि पैसाले कुटकुटाएर जोसमा होस गुमाउँछन्, अनि पछि आफूलाई त शास्ति भो भो परिवारलाई पनि दुःख दिन्छन्। धन्य भगवान, मेरो छोराछोरी चाहिँ त्यस्ता छैनन्।
मलाई कस्तो एक्कासी टाउको दुखेर आयो, म भित्र गएर आराम गर्छु है।
यसलाई पनि पर्वतको पिरलले नै खाने भयो।
मसँग टाउको दुखेको औषधि छ, म नानीलाई दिन्छु।
हे भगवान, रक्षा गर है।
नानी,
म एबोर्सन गर्छु। म मेरो कारण बा आमाको इज्जत जान दिन्न। केही गरी मेरो पेटमा पर्वतको बच्चा छ भन्ने थाहा पाउनु भयो भने मेरो बा आमाको हालत के होला? म कसरी आफ्नो अनुहार उहाँहरूको अगाडि देखाउन सक्छु? कसरी उहाँहरूले समाजको अगाडि आफ्नो अनुहार देखाएर हिँड्न सक्नुहुन्छ होला? नाइ भाउजू, म अब यो बच्चा कुनै पनि हालतमा राख्दिनँ। मैले यो बच्चा फाल्नै पर्छ भाउजू, नत्र मसँग झुन्डेर मर्नु बाहेक अरू कुनै पनि विकल्प रहने छैन।
नचाहिने कुरा नगर्नु त। तपाईँको जीवन त्यति सस्तो छ र झुन्डेर मर्न चाहनुहुन्छ? जीवनमा अझै कति धेरै उतार चढाव आउन बाँकी छ, कति धेरै कुरा देख्न र भोग्न बाँकी छ। बल्ल बल्ल पाएको जीवनलाई यत्तिकै मार्न चाहनुहुन्छ?
अनि के गरौँ त भाउजू, म पर्वतलाई निको हुने ठेगान छैन। दिन प्रतिदिन मेरो पेट बढ्दैछ। सुन्नुभयो होइन आमाको मुखबाट तल गाउँमा के भयो भनेर? म त्यो निर्मला र मेरी आमालाई त्यसकी आमा सावित्रा बनाउन चाहन्न। मलाई अब कसरी हुन्छ मेरो गर्भ तुहाउनु छ, नत्र भने कि म मर्नुपर्छ कि आमालाई मर्न छोडिदिनुपर्छ।
अहिलेसम्म संसारै नदेख्नेको लागि संसारमा रहेकाहरूले दुःख पाउनुहुन्न। यसरी दिनरात तडपेर बाँच्नुभन्दा समस्याको समाधान खोजेको राम्रो हुन्छ। ठिक छ नानी, तपाईँ एबोर्सन गर्नु। तपाईँको लागि सबैभन्दा ठुलो कुरा तपाईँ नै हो। यदि तपाईँकै शरीर रहेन भने तपाईँका आफ्ना नातागोता, छिमेकी, यहाँसम्म कि तपाईँको आफ्नो इच्छा र चाहना पनि व्यर्थ हुनेछन्। त्यसैले तपाईँ बाँच्नुपर्छ। तपाईँ बाँच्नुभयो भने मात्र सबै कुरा तपाईँको आफ्नो हुनेछ।
तर भाउजू, एबोर्सन कहाँ गएर गराउने? स्वास्थ्य चौकीले गर्दैला? फेरि बा आमाले थाहा पाउनु भयो भने त बर्बाद हुन्छ।
यहाँ गाउँतिर गराउनु हुँदैन, कसै न कसैले चिनेको हुन्छ।
त्यसो भए कहाँ जाने त?
पनौतीसम्म पुग्नु पर्ला। के बहानाले पनौतीसम्म जाउँ अनि उतै गएर कुरा बुझौँला।
गइहालौँ न त भाउजू, मेरो मुटु भतभती पोलिरहेको छ। जबसम्म मेरो पेट हलुका हुँदैन तबसम्म मेरो मनलाई सन्तोक मिल्दैन।
हुन्छ, हिँड्नु जाउँ।
के कति खर्च लाग्ने हो, फेरि मसँग पैसा पनि छैन।
चिन्ता नलिनु, मसँग 5-6 हजार रुपियाँ छ, त्यति भए पुग्छ होला।
हुन्छ जाऊ।
आइपुग्नु भएछ त, कहाँ जानु भएको थियो?
यहीँ माथि बजारसम्म गएर।
नसुतेर किन निस्किए कि त? टाउको दुखेको निको भयो तँलाई?
अलिअलि कम भयो।
के भएर टाउको दुख्यो फेरि यसलाई?
चिन्ताले टाउको दुख्या होला नि। अब तैँले चिन्ता गरेर पर्वतलाई ठिक हुन्छ र? तपाईँले थाहा पाउनुभयो कि नै तल्ला गाउँको सावित्राले झुन्डेर आत्महत्या गरिछ।
अँ, त्यही कुराको हल्ला छ बजारमा। छोरी चाहिँ कसको कुन्नी पेट बोकिछ, त्यही कुरा सहन नसकेर आत्महत्या गर्यो।
अलक्षिणीले कसको पाप बोकी छ, बिचारी आमाले अकालमै मर्नु पर्यो नि।
के भन्नुहुँदैछ आमा तपाईँ?
के हुनु नि, त्यो तल गाउँको निर्मली थिएन, त्यसले कुन चाहिँ केटाको भुँडी बोकी छ, आमा चाहिँ सहन नसकेर एक बिहानै झुन्डेर मरिछ नि।
हो र, बिहे अगाडि नै पेट बोकेर मरिछे?
त्यही भएर त आमा चाहिँले सहन सकिन नि।
बाबुआमाले आफ्नो छोराछोरीलाई विश्वास गरेर कत्रो छुट दिइराखेका हुन्छन्, तर त्यही छोराछोरीले के गरिराखेका हुन्छन् अत्तो पत्तो हुँदैन।
हामीलाई चाहिँ नसुनाउनु है, हामी त्यस्तो छैनौँ कि कसो बहिनी?
टाउको दुख्यो भने होइन, जाऊ नन्द भाउजू यसो हावा खाएर आऊ, कोठामा मात्र गुम्सेर बस्नु हुँदैन।
नानीले पनौतीसम्म घुमेर आउन भन्दै हुनुहुन्थ्यो।
बेला न कुबेला त्यति टाढा किन जानु पर्यो, यतै बजारतिर घुमे भइहाल्छ नि।
अब छोरी बुहारीले घुम्न जान मन लाग्यो होला त, जान देन त, त्यही पनि कति नै टाढा हो, अटोले 20 मिनटमा पुर्याइदिन्छ क्यारे। तर पैसा छ?
छ बा।
जाऊ न त जाऊ, बरु अलिक छिटो फर्किनु।
अब बाउ छोराले नै जाऊ भनेपछि जाऊ न त, के मलाई हेरिराख्या, बरु ढिला नगर्नु, त्यही हो मेरो कुरो।
बिचरा पर्वतको पिरले खुसी हुनै सकेको छैन हाम्रो छोरी, त्यही भएर घुमेर आओस् न त।
मैले के भनेको छु त, घरमा बसेर अँध्यारो अनुहार लाउनु भन्दा त बरु घुमेकै बेस नि, कमसेकम दिमाग त ठन्डा हुन्छ।
नन्द बाबुजू हिँडिहाले, अब चिया पो कसरी खाने हो?
जा न पका, तेरी आमाले नै पकाएर दिनुपर्छ भन्ने छ र? जा त जा, मिठो चिया पका, हामी पनि खाइदिउँ छोराले पकाएको चिया।
हाम्री आमा पनि अब अल्छी हुन थाल्नुभयो के।
यत्रो छोरा बुहारी हुँदा हुँदै मै बुढी घोटिनु पर्ने भन्ने छ र?
छैन छैन, चुप लाएर बस।
भाउजू, मलाई त कस्तो डर लागिरहेछ।
जब यत्रो कदम उठाउन तयार भइसक्नु भएको छ भने अब किन डर मान्नुहुन्छ? केही डर मान्नु पर्दैन, जे हुन्छ राम्रोको लागि हुन्छ। ओह, अटो आयो। दाइ पनौती जानुहुन्छ?
हुन्छ, बस्नुहोस्।
कुनै मेडिकलमा गएर बुझ्नु पर्ला। नमस्कार।
नमस्कार। के समस्या पर्यो?
हजुरलाई एउटा कुरा सोध्नु थियो।
भन्नुहोस् न।
उहाँ मेरो नन्द प्रेग्नेन्ट हुनुहुन्छ।
ए, उहाँको चाहिँ पिसाब जाँचेर हेर्नुपर्छ। पिसाब जाँच्नु भएको त छैन नि तपाईँले?
छैन, तर गर्भवती हुँदाखेरि जस्तो लक्षण देखिन्छ त्यस्तै लक्षण देखिएको छ।
ल यो लिएर चाहिँ नि त्यहाँ पिसाब लिएर आउनुहोस् ल, यो टोयलेट छ त्यहाँ तल जानुहोस् है। हजुर चाहिँ बस्नुहोस्।
उहाँको बिहे भएको छैन।
र यो सब
एकजना हुनुहुन्थ्यो, बिहे गर्ने कुरा पनि पक्का भइसकेको थियो, तर एउटा एक्सिडेन्टमा परेर उहाँ कोमामा जानुभयो। अहिले इन्डियामा उपचार भइरहेको छ। कहिले होस आउने हो, कहिले ठिक हुने हो, केही भन्न सकिने अवस्था छैन। यदि नानी गर्भवती हुनुहुन्छ भन्ने कुरा घरमा थाहा भयो भने आमा त झुन्डिएरै मर्नुहुन्छ, नानीको जिन्दगी बर्बाद हुन्छ।
उहाँ गर्भवती हुनुहुन्छ। कति दिन भयो महिनावारी नभएको?
अस्तिको महिना हुनुपर्ने भएन।
एबोर्सन जस्तो कुरा जहाँ पाए त्यहीँ गरेर हुँदैन, अस्पताल लग्नुपर्छ उहाँलाई।
यसको लागि त समय लाग्ला, घरमा थाहा भयो भने त बर्बाद हुन्छ।
समय त लाग्छ नि, सम्पूर्ण मेडिकल जाँच गर्नु पर्यो, एक दिन हस्पिटलमा भर्नै हुनुपर्छ।
अस्पताल के भनेर जाने? आमाले यो सब कुरा थाहा पाउनु भयो भने त मर्नुहुन्छ। अरू केही उपाय छैन? मैले सुनेको औषधि खाएर पनि हुन्छ रे नि।
त्यसरी झन् रिस्क हुन्छ।
जेसुकै होस् म भोग्न तयार छु, तर अस्पताल नगइकन एबोर्सन गरिदिनु न प्लिज। घरमा थाहा भयो भने त म बर्बादै हुन्छु।
यो डिफिकल्ट केस हो, यसको लागि चाहिँ तपाईँहरू आफै रिस्क लिन सक्नुहुन्छ?
हुन्छ, जेसुकै भए पनि म भोग्न तयार छु। म कसैलाई पनि दोष दिन्न।
यो औषधि प्रयोग गर्दाखेरि रगतहरू अलिक बढी बग्न सक्छ, 2-3 दिन चाहिँ रिस्क हुनसक्छ तपाईँलाई। त्यसको साथसाथै चाहिँ तपाईँले आइरन चक्कीहरू र चाहिँ भिटामिन बी कम्प्लेक्स पनि सँगै खानुपर्ने हुन्छ, किनकि एबोर्सन गराउनु भनेको चाहिँ नि सुत्केरी चाहिँ नि बच्चा जन्माए जस्तै हो। सुत्केरी हुँदा महिलाहरू जति कमजोर हुन्छन् त्यति नै कमजोर हुन्छ। त्यस कारणले गर्दा चाहिँ झोलिलो पदार्थहरू, डाइटहरू बढी खानुपर्छ उहाँले।
साँझ पर्न लागिसक्यो, यिनका नन्द भाउजू अहिलेसम्म आउँदैनन्, कहाँ गएका हुन्? ए जगत, जगत,
के भयो?
तेरो बहिनी र सीता यत्रो बेर भइसक्यो, आउँदैनन् त अहिलेसम्म।
किन आत्तिनु भएको? आइहाल्छन् नि।
अरे साँझ पर्न लागिसक्यो, अझ किन आत्तिन्छ भन्छन्। जा त डाँडामा गएर हेरेर आइज,
ऊ आइ त हाल्यो नि, किन ढिला गरेको? उहाँ आमा आत्तिएर हैरान छ।
यताउता गर्दा गर्दै ढिलो भयो।
अलि टाइममा आउनुपर्छ नि। के हो त्यो झोलामा?
नानीको सामान हो।
भात बसालिसकेको छु, तरकारी पकाउनु मात्र बाँकी छ।
हुन्छ, म पकाउँछु। नानी, तपाईँ भित्र गएर आराम गर्नु।
अझै निको भएको छैन कि क्या हो तँलाई?
होइन, ठिक छु।
पर्वतलाई त्यस्तो भएदेखि यो पनि खिनरिङ्ग भइसकी, थलै पर्ली जस्तो।
आफूले माया गरेको बिहे गर्न लागेको मान्छेलाई त्यस्तो हुँदाखेरि कति गाह्रो भएको होला उसलाई। धन्न सहेर बसेको छ भन्नु न।
खै के हो के हो, यसलाई नै अनेक थरी हुन्छ।
अबको केही बेरमा औषधिले काम गर्न थाल्छ होला। त्यसपछि पेट अलि नै बेसी दुखेर गाह्रो हुन सक्छ। नदुख्ने औषधि झोलामा छ, झिकेर खानु। मेडिकलको दाइले भनेको रगत बेसी बग्न सक्छ, नआत्तिनु भन्दै हुनुहुन्थ्यो। नआत्तिनु है, म पनि तपाईँसँगै सुत्छु भनेको त हो नि, मान्नुहुन्न?
नाइ भाउजू, तपाईँ मसँग यहाँ सुत्नुभयो भने घरमा शङ्का हुन सक्छ। तपाईँ नआत्तिनु क्या, म आफूले आफूलाई सम्हाल्छु।
रगत धेरै बग्छ। यो प्याड तपाईँसँगै राख्नु, बेला बेलामा फेर्नु होला। डर लागेको छ?
अलिअलि।
नआत्तिनु, अब सब ठिक हुन्छ। मेरो नानी बहादुर हुनुहुन्छ। यस्ता सानातिना समस्याहरू त हाँसी हाँसी पार गर्न सक्नुहुन्छ। ल, अब आँखा चिम्म गर्नु। भोलि बिहान नछुने भए बेसरी पेट दुखेको छ भन्नुहोला। बा आमा र दाईको केही चिन्ता लिनु पर्दैन, म सम्हाल्छु। Good night.
Good night.
Godrej Fab Liquid presents title sponsor
Godrej Fab liquid detergent.
कपडाको गर्छ गजबको धुलाई। 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
High Serum by Zeronator. The skincare revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
Exclusively marketed by Ace Media and Marketing.